आज हामी यहाँनिर आइसिडिएस साथै आशा पनि हामी समक्ष छ र विशेष आज हामी यहाँनिर ब्लक विपुल बिजनबारी ब्लक अफिस अगाडि छौँ र हामी आज सम्पूर्ण आइसिडिएसको होइन, हामी मात्र डेङ्गुमा अहिलेसम्म खटिएका जति पनि आशाकर्मी, आइसिडिएस कर्मीहरू थियौँ र उनीहरू आज हामी ब्लक समक्ष आएका थियौँ। र ब्लक समक्ष हामी आउनुको मुख्य कारण चाहिँ थियो, भर्खरै मात्रै हामीले सुन्नुमा आइरहेको छ कि हामीले यो जुन चाहिँ 2019 अगस्तदेखिको लिएर हामीले डेङ्गु फ्री काम गरिरहेछौँ है, डेङ्गु मुक्त काम गरिरहेछौँ। त्यो डेङ्गु मुक्त काम हामीले आज गरेर हामी यति साह्रो दक्षतापूर्ण भए पश्चात पनि आज हामीलाई एउटा सर्कुलर आइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो काम चाहिँ अब डेङ्गुको काम चाहिँ आशाकर्मी, आइसिडिएस कर्मी जो पनि छ उहाँहरूले नगर्ने होइन, खालि एसएसजीले गर्ने भन्ने कुरा हाम्रोमा सुन्नुमा आएको थियो र हामीलाई त्यो सबै त अहिलेसम्म हाम्रोमा सर्कुलेट भएको छैन, हामीलाई त्यस्तो अर्डर आएको छैन। तर आज आएर हामीले यहाँनिर है हाम्रो सम्माननीय सर, बिडिओ सर, हाम्रो आजको यस ब्लक अफिसका बिडिओ सर सञ्जय घिसिङज्यूसँग भेटवार्ता गर्दाखेरि उहाँले हामीलाई अर्डर देखायो, साँच्ची नै हो रहेछ है। अर्डर देखाउनु साँच्ची नै हो रहेछ र हामी उहाँलाई एउटा बिन्ती पत्र चढाउन आएका थियौँ। के भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ हामीलाई डेङ्गु यत्रो वर्ष गरिसक्यौँ, आजभन्दा 2 वर्ष अगाडिदेखि डेङ्गु गरेर दार्जिलिङमा डेङ्गु मुक्त अहिलेसम्म एउटा पनि डेङ्गु छैन होइन, यो सर्वविदित भएको कुरो हो सबै जनतालाई। तर पनि आज आएर यहाँनिर एउटा सुन्नुमा आउँदैछ है, हामी सबैले तोकेर भन्दैनौँ, हामी त्यस्तो अन्यथा कुरा पनि बोल्दैनौँ, तर सुन्नुमा आउँदैछ एसएसजीले गर्ने भनेर। तर यसमा चाहिँ हामीले न्याय पाउनु पर्यो। न्याय चाहिँ कसरी पाउनु पर्यो भन्ने कुरो चाहिँ आज आइसिडिएसले सबै काम निस्वार्थ भावनामा गरेको, सबै गाउँको जहाँ जहाँ आइसिडिएस छ, आज यो दार्जिलिङ भेगमा जहाँ जहाँ पनि आइसिडिएस छ, सबै त्यहाँको बासिन्दालाई थाहा छ कि आइसिडिएसले कस्तो काम गर्छ है। र आज आशा बिना पैसा उनीहरू आज 2 वर्षको लग्ती लागिसक्यो, एक पैसा बेगर उनीहरूले एउटा कोभिड जस्तो डेन्जर अहिलेको यो महामारीमा कोभिड जस्तो खतरनाक भइबमा पनि उनीहरूले काम गरिराखेको छ। यसरी नै हामीहरू पनि खटिरहेछौँ। तर पनि यो खट्दा खट्दा जति बेला हामीलाई 2 अगस्तको बेला यहाँनिर ट्रेनिङ पठाए, 19 तारिक 2 अगस्तको बेला बिजनबारीमा ट्रेनिङ पठायो, त्यति बेला हामीलाई भने कि यो ब्लकको अर्डर हो र त्यसरी सिडिपिओको अर्डर हो भनेर हामीले मागेको होइनौँ र हाम्रो नाम खुदै आएको थियो होइन, फल्ना फल्ना फल्नाले डेङ्गु गर्नुपर्छ भनेर हामीलाई पठाएको थियो र हामी आएको थियौँ। ट्रेनिङ गरेर हामी गएर हामी काम लगातार गर्दै थियौँ। तबसम्म हामीलाई थाहा थिएन कि यो डेङ्गुले हामीले त्यति बेला हामीले केही सोचेको थिएन, यो डेङ्गुमा पैसा पाउँछ त, डेङ्गु गर्दा हामीलाई पैसा सरकारले दिन्छ भन्ने हाम्रो केही थिएन। हामीले जहिले पनि एउटा कुरोलाई सिरोपर राखेर गर्छौँ, त्यो चाहिँ के हो भन्दा अर्डरलाई सिरोपर राखेर गर्छौँ। किनभने हामीमाथि हाम्रो आइसिडिएस डिपार्टमेन्ट छ र आज आइसिडिएसको डिपार्टमेन्टको सर, सिडिपिओ सर, डिपिओ सरलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, यो कुराको तपाईँहरूले पनि छानबिन गरिदिया जाओस्। आज हामीले यति बित्ने यहाँनिर दुःख गरेर डेङ्गु फ्री समित गरिसकेको छौँ, तर पनि आज आएर हाम्रो एउटा भनौँ अब मुखमा पसेको घाँस खोज्ने यहाँनिर एउटा चालामाला हुँदैछ है। यसको लागि हामी एकदमै दुःखी छौँ र हामीले अहिले जति बेला हामीलाई पैसा आयो, पैसाको कुरा आयो, पैसाको कुरा आउँदा हामीलाई केही थाहा थिएन। किन भन्दा आइसिडिएसले जहिले पनि जहिले न तहिले आइसिडिएसले एउटै काम गर्ने गरेको छ, त्यो चाहिँ हो सेवा। सेवा गर्ने गरेको छ। सेवा गरेको कारणले गर्दाखेरि हामीले पैसाको पछि लाग्दैनौँ। हामी पहिला नम्बर हाम्रो अफिस आइसिडिएस डिपार्टमेन्टलाई हेरेर काम गर्छौँ कि हामी के हो, हामीले एपोइन्टमेन्ट थाप्दा प्रण गरेको थियौँ, तपाईँहरूले जो काम लगाउँछ हामी त्यो काम गर्छौँ भनेर। त्यसकै आधारमा हामीले अहिलेसम्म काम गर्दा गर्दा हामीले डेङ्गु पनि हामीलाई छनौट गरेर सायदै सरकारले सोच्नु भएको थियो होला त्यति बेला आइसिडिएस दक्षतापूर्ण छ, उनीहरू एकदमै एक्सपिरियन्स छ भनेर सोचेर त नाम आयो होला। हामी माग्नु त गएको थिएनौँ, हामी माग्नु गएको थिएनौँ, आयो। त्यसरी नै हामीले त्यो एउटा सरकारको अर्डर, ब्लकबाट आएको अर्डर, अफिसबाट आएको अर्डर भनेर हामी निस्वार्थ भावनामा त्यो थापेर हामीले त्यो काम गऱ्यौँ। तर आज त्यो काम गर्दाखेरि हामी यहाँनिर यति साह्रो दुखित भयौँ कि बिचमा आएर हामीले गर्दै गरेको काम खोसियो। किन भन्दाखेरि यसको सायद एउटै मात्रै निचोड हो र हामी अङ्कित गरेर भन्दैनौँ, हामी भन्दैनौँ कि यो पैसाको लागि भनेर भन्दैनौँ, तर हामीले आँखाको सामने हामी यही कुरा भन्न सक्छौँ कि सायद अहिले डेङ्गु गर्दाखेरि अलिअलि पैसा दिन्छ। हामी एउटा आइसिडिएस वर्कर तलब होइन, स्यालेरी होइन, अनरियम काम गरिस् भने पाउँछस्, काम गरेनस् भने पाउँदैनस् भन्ने हामी वर्कर हो र हाम्रोमा त्यो घर जीविका चल्ने पैसा हामीलाई आइसिडिएसमा पनि त्यो सुविधा छैन। र आज यो जुन चाहिँ डेङ्गुकोले अलिअलि पैसा दिँदाखेरि हाम्रो पनि सुनमा सुगन्ध थपेको मात्रै छ। हेर्नुहोस् है, सुनमा सुगन्ध थपेको मात्र छ। हामीले खालि पैसा हाम्रो त्यो दुःख पनि टर्ने कुरो आउँदैन। हामीले गरेको कामको दाम जति छ हामी त्यति नै सेटिस्फाई गरेर अहिलेसम्म काम गरेको छौँ। र भन्नै पर्दाखेरि आज हामीले भन्नै पर्ने स्थिति आयो, सायदै फर्स्ट टाइम हो र आइसिडिएस यसरी मिडियामा बोल्नु परेको है, भन्नु परेको, जनतालाई सुनाउनु परेको। किन भन्दाखेरि जहिले जहिले पनि आइसिडिएसले काम गर्छ, निस्वार्थ भावनामा गर्छ। आज हेर्नुहोस् त।
12 वर्ष 6 वर्षदेखिको लिएर 12 वर्षको नानीहरूको नाम उठाउनु लगाउँदैछ कसलाई? आइसिडिएसलाई। हेर्नुहोस् तपाईँहरू, पल्स पोलियो कसले? आइसिडिएसले। हेर्नुहोस् तपाईँहरू, आज हामीलाई 2019 को 21को हिजो अस्तिको एमएलए इलेक्सनमा हामीलाई, एमपी इलेक्सनमा हामीलाई खटायो। हेर्नुहोस्, हामी एउटा आइमेको झुन्ड, केटीहरू झुन्ड भएको मान्छेले ट्रेनिङ गर्नु आयो, नौ धुर्का पानीमा ट्रेनिङ गरेर हाम्रो गोजीको पैसाले ट्रेनिङ गऱ्यौँ त हामीले। त्यति बेला हामीले पैसा माग्यौँ? मागेनौँ त। त्यो ट्रेनिङको पैसा माग्यौँ? मागेनौँ त। एउटा इलेक्सन जस्तो खतरनाक, यस्तो भोट जस्तो जग्गामा गएर हामीले ड्युटी गऱ्यौँ, ताकि त्यहाँनिर त्यो भोटको बेला कहिले केही पनि हुनसक्छ, त्यसलाई हामीले आफ्नो रिस्कमा भोट गऱ्यौँ। त्यति बेला हाम्रो सिक्योर को बोलिरहेको थियो? तिमीलाई भोटमा केही भयो भने म जिम्मेवारी छु, कसै बोलिरहेको थियो? कसैले बोलिरहेको थिएन। तर आज एक दुई पैसाको लोभले हो या हामीलाई काम बेसी भएको देखेर हो, के कारणले हामी भन्न सक्दैनौँ, तरै पनि आज हामीले जुन चाहिँ काम गर्दैछौँ त्यो काम एसएसजीले गर्छ भन्दा दुःख लागेको छ र एसएसजीले गर्छ भन्दा दुःख लागेको छ। र एसएसजीको ठुलाबडा जसले पनि तपाईँहरूले सोच्नुभयो, राम्रै सोच्नु भएको हो, तपाईँहरूले पनि आफ्नो अधिकारको लागि निम्ति लड्नु भएको र तपाईँहरूलाई हामी आह्वान गर्छौँ कि हामीले जुन छ अरू काम पनि सायद छ होला नि, थुप्रै थुप्रै स्किम छ होला, थुप्रै काम छ होला, तपाईँहरूले दया गरेर खोजिदिनुहोस् र हामीले गर्दै गरेको भाग चाहिँ हामीसँग नखोसिदिनुहोस्। हामी सम्पूर्ण आइसिडिएसको तर्फबाट जसले पनि अहिलेसम्म कोभिडको टाइममा हेर्नुहोस्, एउटा इन्जेक्सन नलगाइकन हामी कोभिड भएको जग्गामा जाने आइसिडिएस हो।
आशाको तर्फबाट पनि
भिड पहरामा गएर नानी, एउटा नानीलाई आज जन्मेकोदेखि लिएर माथि अहिले जति पनि नानीहरू समाजमा ठुल्ठुलो अवदामा छ, त्यो सबै नानीहरूले हाम्रो आइसिडिएसको देनले गर्दा हो। यति साह्रो हामीले खटिरहेको, तपाईँहरूले यो कुरालाई मध्यनजर राखिदिनुहोस्, आइसिडिएसले गरेको कामलाई मध्यनजर राखिदिनुहोस्, आइसिडिएसले गरेको कुरालाई मध्यनजर राखिदिनुहोस् र दया त गरेर तपाईँहरूले आज हामीलाई यो कामदेखि एकदमै मुक्त गरिदिनुहोस्। तपाईँहरूले आफ्नो जहाँ खोज्नुहुन्छ खोजिदिनुहोस्। हामीले गर्दै गरेको जुन चाहिँ एउटा काम छ, एउटा सुन्न सुगन्ध मात्रै छ है, तपाईँलाई हामी भन्न चाहन्छौँ, जसले पनि यो काम गरेको छ सुन्न सुगन्ध मात्रै छ, यस्तो पनि हामीलाई पर्याप्त छैन। यही कारणले गर्दाखेरि हामी तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छौँ, हाम्रो काम हेरेर, हाम्रो then हेरेर हामीले भन्छ नि आइसिडिएसको काम 4 घन्टा भनेर 24 घन्टा भएको तपाईँहरूलाई थाहा छ, 24 घन्टा हुन्छ हाम्रो काम। यो कामलाई हामीले then दिएर यति साह्रो हामीले आइसिडिएसलाई बनाएर आज त्यही कारणले त होला आइसिडिएसको चिनारी छ र त आइसिडिएसले काम गर्छ भनेर त सायद होइन हाम्रै नाम आएको थियो होला, किनभने हामीलाई नाम आउँदा हामीलाई थाहा थिएन नि त के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसले गर्नुपर्छ भन्ने कुरा। तर एउटा डिपार्टमेन्ट एउटा दक्षतापूर्ण हेरेर इभन यहाँसम्म कि जति बेला यो ट्रेनिङ गरायो, हेर्नुहोस् है, यो भन्नै पर्ने कुराहरू छ यहाँनिर। हामीले जति बेला ट्रेनिङ गरायो र आइसिडिएसमा यो डेङ्गुको कुरा आउँदाखेरि डेङ्गुमा के भयो भनेदेखि सुपरभाइजर पनि दिनुपर्ने रहेछ। यहाँसम्म आज म हेल्थ डिपार्ट सिएमओ बिएमओ साथै हाम्रो हेल्थमा आउने हाम्रो सम्पूर्ण अहोदामा हुनुभएको सबैलाई पनि म सम्मान गर्दै यही कुरा भन्न चाहन्छु, तपाईँहरूले पनि बुझिदिनुहोस्। तपाईँहरूले पनि त्यति बेला भनेको हो होइन, एसएसजीलाई पनि त्यति एसएसजी पनि खटेको छ है, फेरि छ धेरै मात्रामै छ। एसएसजीलाई सुपरभाइजर पनि दिनु नमानेको हो। किन दिनु नमानेको भन्दा सायदै उनीहरूले हामीले आइसिडिएसले गरेको काम थियो होला नि, हुनु पनि आइसिडिएसले आशाले आफ्नो एबिलिटीमा आफ्नो पढाइ अनुसार डकुमेन्ट्स पछाएर इन्टरभ्यू फेस गरेर पाएको काम हो होइन हो। र त उनीहरूले भन्यो होला त, उनीहरूलाई त्यो थाहा छ, यिनीहरू एउटा इन्टरभ्यू पास गरेर छनौट भएर आएको यिनीहरूले काम गर्छ भन्ने सरकारको नजरमा थियो होला त। सरकारले आज हामीलाई डेङ्गु पनि यिनीहरूले गर्नु सक्छ भनेर लगाएको थियो। तर हेर्नुहोस् त, आज खाँदै गरेको घाँस छिन्नुभन्दा अरू खोज्नुहोस्। हामी तपाईँहरूलाई बिन्ती गर्छौँ, यदि तपाईँहरूलाई एसएसजीलाई हामी आइसिडिएसबाट कुनै पनि सघाउ गर्नु छ भने हामी सहृदय तपाईँहरूको निम्ति हामी अगाडि बढ्नेछौँ भन्दै है हामी फेरि पनि अपिल गर्छौँ। साथै आज हाम्रो यहाँनिर बिडिओ सरसँग पनि भेट भयो, उहाँको पनि एउटा सकारात्मक कुरा भयो। एउटा गभर्मेन्टबाट आएको अर्डरलाई हामी केही गर्न सक्दैनौँ, तर तपाईँहरू अलिकति है यताउता केही तपाईँहरूले बोल्दा भन्दा लाग्छ भने बोल्नुहोस् भन्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यसको तर्फ हामी सरलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छौँ, जुन चाहिँ हामीले अपेक्षा राखेर आएको थियौँ उहाँबाट होइन आएको थियौँ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि अन्तिममा पनि हामी सम्पूर्ण आइसिडिएसको तर्फबाट तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, निवेदन छ कि हामीले जुन चाहिँ काम गर्दैछु त्यो कामलाई तपाईँहरूले छिन्ने चाहिँ चेष्टा नगरिदिनुहोस् भन्दै मेरो सानो यही अन्त गर्दैछु है। धन्यवाद।